पाइँदैन। हामी चाहिँ यहाँ आएर चाहिँ जो रौ ट्राई गरेर हामी फाइनली हामी चाहिँ अहिले छौँ भक्तपुर। अनि सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै घुम्दै फिर्दै अब काठमाडौँ घुमियो, अब भक्तपुरतिर छिरियो हामी चाहिँ। अनि त्यहाँ चाहिँ भक्तपुर छिर्ने बित्तिकै हामीलाई स्वागत गरिसकेको छ। भक्तपुरको आफ्नै स्टाइल छ नि त, फेरि आफ्नै स्टाइल आफ्नै पहिचान सब कुरा आफ्नै छ। अनि भक्तपुरमा अब यहाँ के के छ, यहाँ के हो यो चाहिँ अब यहाँ चाहिँ यहाँको नगरपालिकाले गरेको कामहरू देखाएको होला जहाँसम्म लाग्छ मलाई, त्यही नै हो।
यो दरबारलाई यो दरबारलाई थान्डु दरबार भन्दो रहेछ।
हामी घुम्ने चाहिँ यही हो।
थान्थु है, थान्थु।
अझै त
अब म लोकल होइन, अब प्रोनाउन्सिएसन मिस्टेक हुनसक्छ, यो आफ्नो भाषा हुन्छ नि त, त्यही भएर थान्थु जस्तो छ के अरे होइन हेर्दाखेरि।
सब फरक फरक छ। यही नि यहाँको काम नगरपालिकाले काम गरेको हो।
ल हेर्नु न, यो आर्किटेक्चर हेर्नु यस्तो दामी
यहाँ स्कुलको विद्यार्थीहरू पनि आएर छन्। पुरै यो चाहिँ छुट्टै डिजाइन छ क्या, यसको चाहिँ आफ्नै डिजाइन छ क्या।
हेर्नु
यहाँ फिल्महरू सुटिङ भयो नि, हेरेको किन यो फिल्म।
हेऱ्यो नि, यो गल्लीमा यस्तरी यहाँबाट भाग्छ अनि उताबाट पक्र्न जान्छ है दौडेर।
अनि यो यहाँको यो त्यो लफडावाला त्यो झगडावाला फाइट हुन्छ नि, त्यो पनि यहीँ मैले नि हेरेँ, टुरिस्टहरू पनि आउनुभयो उहाँ चाहिँ।
लफडाबाट फेरि
हुन्छ यो यसको एरिया चाहिँ ठुलै छ है।
ठुलै छ नि, कहाँ जान पाइन्छ
पहिला कहाँ जाने हामी,
यहाँ माथितिर जाऊँ न, यसो हेरेर फर्किनु।
पहिला भित्र छिर्ने। ल गाइस, फर्स्टमा चाहिँ हामी यो महलको भित्र जाँदैछौँ है।
छोड्दै मजाको
महलको भित्र के बस्दछ, कता के छ, हामी छानबिन गर्छौँ। अब
माथि जान पाइन्छ कि नै? माथि जान पाइन्छ कि नै?
किन पाउँदैन र, बन्द छ झन्, कहाँ जान्छस् र?
ए बन्द छ।
होलसेल उकै बन्द चुक्क लाएर पहिलाको डिजाइनको हेर्नु नि त्यहाँ कस्तो हुन्छ यार। यो भर्याङ भयो, माथि चाहिँ खोल्ने कुरै अर्कै छ क्या, हेर्नु नि त्यहाँ यस्तरी यस्तो यस्तरी सुतिआएको त।
सिस्टमै ढोकै माथि ढोका के हेर्नु न, यो वाला आर्किटेक्चर, यो वाला
अँ त्यही त। यहाँ चाहिँ रिल्सहरू बनाउनु पर्छ, बवाल आउँछ जस्तो लाग्छ मलाई चाहिँ है, बनाउनु पर्छ। उता अहिले हिँडेर यता उता घाम चाहिँ लास्टै छ गाइस। काठमाडौँमा हामी आएको रेकर्डै तोडेछ गर्मीले चाहिँ, कति 32 डिग्री होइन।
32 डिग्री।
अनि त्यस्तो रेकर्ड हानिदिइसकेको छ। अनि हामी अब यता कहाँ जाने हो र, अब यता जाऊँ हिँड्दै हिँड्दै।
तर यो होइन यसरी रिल्स बनाउनु पर्छ, यताबाट होइन हल्का हिँड्ने यहाँबाट हिँड्ने।
न अहिले बनाउँ लाग्यो, पहिला घुमाउँ पुरै ठाउँ, सब ठाउँ राउन्डिङ घुमाउँ पुरै।
ल
अनि यो भ्लग पनि हुन्छ नि त सबै, त्यसपछि बल्ल हामीले रिल्स सिल्स फोटो बनाउने कि नत्र यो क्यामेराले के अरे मोबाइलको ब्याट्रीले भ्याउन्न फेरि।
अनि त्यसपछि बल्ल भ्याउन्न भ्याउन्न।
फेरि म्याप हेर्दै घर जानुपर्छ, बाटो थाहा छैन, गाह्रो छ हामीलाई।
रिल्सभन्दा पहिला त ए भ्लग गर्ने होइन।
भ्लग स्लग गरौँ, हजुरहरूलाई पनि घुमाउँ न पहिला, हामी मात्रै के एक्लै घुम्ने होइन, सबै सर घुमाउँछु।
यहाँ के रहेछ यो शिवलिङ्ग,
यहाँ चाहिँ यो शिवलिङ्ग यहाँ चाहिँ ट्याक्क देख्न सक्नुहुन्छ, सबै देखाउँछु म हजुरहरूलाई। हजुरहरू यहाँ कोही नआएको भए पनि भ्लगको मार्फतदेखि भए पनि मैले घुमाउने कोसिस गर्छु। अब फुल्ली घुम्न चाहिँ अब आउनु नै पर्छ मजाले, तर पनि अलिकति भए नि केही सहज हजुरलाई यस्तो रहेछ है भन्ने।
यहाँ भर्चुअल हेरेर हुन्न नि, भर्चुअल हेरेर
यहाँ नि बन्द रहेछ,
सबै बन्द।
एटिएम कार्ड रहेछ यो चाहिँ। होटलहरू पनि, होटलहरू नास्ता खानलाई। अनि यो घन्टीहरू है बवाल बवाल छ। यो चाहिँ क्याफे जस्तै रहेछ कि होइन, यिनीहरू यहाँको आफ्नै शैलीमा आफ्नै डिजाइनमा क्याफेहरू छ क्या है, सबै सबै आफ्नो आफ्नै छ।
क्याफेहरू छ क्या। यो मारी टेम्पल, यो रेस्टुरेन्ट, ऊ त्यो यो मन्दिरलाई योमारी टेम्पल भन्छ क्या हो के?
यता चाहिँ यो मन्दिर रहेछ। यो मन्दिरलाई
टेम्पल भ्यू, राष्ट्रिय कला सङ्ग्रहालय, यो म्युजियम हो, बन्द रहेछ क्या
के को बन्द हो र खास, के हेर्न पाइने भित्र गएर हामीले?
हो किन बन्द होला नि त।
सब बाहिर घुमेर जाने हामी।
टिपिकल नेपाली रेस्टुरेन्ट अरे, टुरिस्टहरू चाहिँ दामी आउँछ नि यता।
आइहाल्छ नि टुरिस्टहरूलाई। यो नेपाली शैली बल्ल यहाँ भक्तपुरमा आएर देखेछ।
अनि
नेपाली पहिलाको नेपालको त्यो छ नि पहिचान, त्यो चाहिँ भक्तपुरमा आएर बल्ल मैले ख्यालको देखिरहेको कि यो सबै डिजाइनहरू छ नि, सब पुरानो डिजाइन हो कि असल यस्तो बन्दै बन्दैन यस्तो डिजाइनहरू होइन।
अनि अनि
त्यही भएर पनि टुरिस्टहरू बढी आउनु कारण त्यही हो।
हेर्नु यो पुरै इँटा टाइपको, यो पहिलाको दामी छ कि अर्कै टाइपको हो कि हो, औडा पनि हुन्छ नि।
खतरा बलियो हुन्छ यो इट्टा, औडा बलियो हुन्छ नि।
हेर्नु त्यो शैली, त्यो माथि भगवान्को मूर्तिहरू त्यो काठमै फोरेर
अँ काठमै यति होइन
कम त छ, यत्तिकै घुमेर भ्याउनुहुन्छ।
होइन, बाहिर बाहिर हेर्दा भित्र जान त पाइएन कोही नि। अनि
यता यता पनि छ कि त्यो
यहाँदेखि त गेट भ्याइयो त, फेरि अर्को गेट सुरु हो।
मजाले छ कि घुम्नु हामी हराउँदैन एकछिन। स्कुलहरू छ, पद्मा सेकेन्डरी स्कुलहरू
यहाँदेखि त भ्याइयो त, यति त होइन नि
हेर।
कपडाहरू। यो सपिङ गर्नलाई हुन्छ यो चाहिँ,
यतातिरबाट घुम्नु पनि हुन्छ।
यो सपिङको लागि होइन कि। मामालाई चाहिएको यस्तो टी सर्टहरू त अनि नेपालको
अँ के भ्याउनु भएन के काकुहरू।
मामालाई ल्याउनु पर्ने यस्तो देखाउनु कहाँ भ्याउनुहुन्छ र। अनि जान उन्न 2 दिन छ भन्दा अगाडि काठमाडौँ आएर हुन्छ त।
अनि
अनि एक हप्ता 2 हप्ता अगाडि आएर मस्त घुम्नुपर्छ। घुम्नकै लागि भनेर आयो मात्रै हो कि यो घुम्न, नेपाल घुमेर भ्याउनुलाई त घुम्नकै लागि भनेर छुट्टै छुट्टी लिएर आउनुपर्छ, बल्ल घुमिन्छ के।
ल कहाँ खाने भन्ने हो कि, जुस दही नखाइ जानै हुन्न।
के दही
यहाँको स्पेसल जुस दही हो कि, दही नभन्नु न, यहाँ खाने जुजु दौ भन्नुपर्छ।
जुजु भन्नुपर्छ। ल लिगेर कति बरु उति भित्र बसेर खानु नि शीतलमा पाउँछ भने भित्र बसेर खान
ओके छ अलि लोकल टाइपको अर्ग्यानिकवाला
सेमै होला सबै। जुजु भन्छ
जुस दौ भन्छ क्या।
यहाँको ल्याङ्ग्वेज त्यस्तै हो कि के हो खास?
अँ यो नेवारी सायद, ए नेवारी टाइप त्यही हो।
ए मिष्टी दही, मिष्टी दही लेखेको छ कि सायद यहीँ खानुपर्छ होला यहाँको उसमा।
यहीँभित्र बसेर खाने हुन्छ।
अँ खाऊँ न त झन्।
ल
जुजु दही चेक गर्नेवाला छौँ। सो कस्तो हुँदैछ के हुँदैछ, सो let's see. So guys अब चाहिँ हामीले ट्राई गर्नेवाला छौँ यहाँ। देख्न सक्नुहुन्छ कस्तो रातो रातो हुँदैछ है, प्यालो प्यालो हुन्छ त यार, टेस्ट फरक हुँदैछ कि।
कस्तो धेरै फरक छ नि।
हामी चाहिँ यहाँ आएर चाहिँ यहाँको के अरे जुजु जुजु दही,
जुस दौ, जुजु धौ
जुजु धौ, जुजु धौ ट्राई गरेर हामी हेर्न सक्नुहुन्छ
कस्तो बवाल छ नि। गोल्डन गेट अरे।
पाइँदैन। सो गाइस यो चाहिँ यो सर्पको मन्दिर भनौँ न, स्नेकको। यसै अनि हामी यहाँभित्र गएको थियौँ, यताभित्र त्यो चाहिँ देखाउन मिलेन, त्यही भएर मैले देखाएन। यहाँको चाहिँ देखाउन मिल्दो रहेछ कि यो चाहिँ सिन चाहिँ। हामी चाहिँ एकदम मजाले यहाँ चाहिँ घुमिरहेको छौँ है। अनि यस्तो सिनहरू चाहिँ अति बवाल बवाल छ। अनि हामी चाहिँ यहाँभित्र एउटा यो मन्दिरभित्र गएको थियौँ, त्यो मन्दिरभित्र चाहिँ खिच्न नमिल्दो रहेछ, क्यामेरा अन गर्न नमिल्दो रहेछ। त्यो चाहिँ पहिलाको जमानाको सबै कुराहरू थियो त्यहाँ चाहिँ, जुन हुन्छ नि पूजा गर्ने ठाउँहरू, मन्दिरहरू अनि बलि चढाउने ठाउँ सबै थियो। त्यो चाहिँ मैले देखाउन मिलेन किनकि त्यहाँभित्र क्यामेरा अलाउड थिएन। अनि पुरै आर्मी सरहरू बस्नुभएको थियो, यताउति हेर्नको लागि मैले झुक्केर पनि क्यामेरा निकालेको भए हुन्थ्यो, त्यही भएर मैले निकालिनँ। अनि अहिले चाहिँ यो मन्दिरमा हामीले फोटो भिडियोहरू खिच्दैछौँ होइन। यहाँ सबैतिर जतातिर नि पुरै बवाल छ। हेलो भाइ, के छ, ठिक छ? ल त्यही हो सिन। हामी यहाँ घुम्छौँ, अलिअलि घुम्छौँ, अझ एउटा कुन प्लेस छ हामीले घुम्न बाँकी चाहिँ, त्यो प्लेस पनि हामी घुम्छौँ। अनि त्यसपछि चाहिँ हामी नयाँ ठाउँमा जान्छौँ, अब कता हुन्छ त्यो ठाउँहरू पनि सबै हामी घुमिसकेपछि फेरि हामी ब्याक टु काठमाडौँ, काठमाडौँतिर फर्किनु पर्ने हुन्छ गाइजहरू। अनि सिन चाहिँ अति बवाल छ, यहाँको सिनहरू चाहिँ देख्न सक्नुहुन्छ।
दामी छ सिन चाहिँ। गाइज हामी चाहिँ मजाले घुमियो, अति बबाल रहेछ गाइजहरू,
बवाल रहेछ नि यहाँ। तर यस्तो के यहाँ भुलिन्छ कि यति भित्र खल्ली गयो हराउनुहुन्छ हजुर।
अति बबाल रहेछ। हराउनु चाहिँ है पुरै सेम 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 सेम, सबै सेम सेम, सबै एउटै कलर एउटै इट्टा, बल्ल बल्ल बाहिर निक्लेको सब।
हामी हरायौँ होइन, सबै सेम सेम सब घरहरू, दिमाग खराब भएर बल्ल बल्ल बाहिर निस्केको हराएर हामी।
यहाँ के छ भने सबै एउटा बाटो एउटा इट्टा एउटै, सबै एउटै कम्पनी एउटै मान्छे एउटै होइन, फेरि मान्छे फरक फरक छन् र सबै घुम्ने ठाउँहरू चाहिँ एउटै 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 थियो लगभग लगभग। त्यही भएर हामी चाहिँ घुमेर सकायौँ। यहाँ चाहिँ अब आजलाई यो ठाउँको लागि चाहिँ भयो इनफ भयो। अब हामी अर्को कुन ठाउँ जाने लोकेसन?
पाटन दरबार स्क्वायर जाउँ।
पाटन दरबार स्क्वायर जान्छौँ अब हामी चाहिँ। हाम्रो स्कुटी कहीँ उहाँ छ, यहाँदेखि निक्लिन्छौँ हामी। गुगल म्याप सेट हान्छौँ अनि लागिन्छ हामी।
जिन्दाबाद।
यहाँका कागतीहरू पनि फलेको यहाँ नै हाम्रो स्कुटी यहाँ छ है त गाइज। अब हामी यहाँनिर निक्लिन्छौँ।